यस्तो यो झुन्डेर यो पोइजन खाएर काम के छ? कतिपय अब सुरु सुरुमा त के भने अहिले पनि आइरहेछ युवतीहरू, भर्खरका हामी जस्तो यङ केटाहरू झुन्डी दिने, गर्लफ्रेन्डले धोका दिएर झुन्डी दिने, बोयफ्रेन्डले धोका दिएर पोइजन खाइदिने। त्योभन्दा राम्रो भेट्दैन, जुत्ता छ भने खुट्टा जति छ नि
बरु त्यता लाग्नु।
त्यता लाग्नु, घर छोडेर बरु एक हप्ता कतै गएर साथीकोमा बस्नु, झुन्डिने काम र पोइजन खाने काम चाहिँ नगर्नु भनेको छु। त्यही
जस्तो अब कामको विषयमा चाहिँ जस्तो अब कतिपयले तपाईँको कामलाई सानो पनि सोचिरहेको हुन्छ, के भन्नुहुन्छ यसमा?
हो, त्यो त हो। यो कामले गर्दाखेरि सुरु सुरुमा चाहिँ तपाईँको यो दोकानतिर जाँदा पनि ए भर्खर पोस्टमार्टम गरेर आएको छैन चिया भन्थ्यो क्या सुरुमा।
हजुर। सुरुमा।
त्यो घृणा चाहिँ नहोस्, काम भनेको काम हो, काम हो।
काम भनेको सानोतिनो जे भए पनि काम हो।
अब उहाँहरू हेर्नु अहिले भर्खर आउनुभएको छ नि, अब यदि मैले पोस्टमार्टम गरिनँ भने त उहाँहरूको त्यहाँनिर चिता बलिरहेको हुन्छ, रुँगिरहेको हुन्छ नि, बलिरहेको त होइन, रुँगिरहेको हुन्छ।
हजुर हजुर।
अब मैले नगरिकन उहाँहरूलाई कति पीडा हुन्छ, कतिखेर मेरो लास लिएर जाउँ, कतिखेर मेरो बुवालाई लिएर जाउँ, कतिखेर मेरो दिदीलाई लिएर जाउँ भन्ने हुन्छ नि। त्यो सोच्दैन क्या अलिक मान्छेको दिमाग नै के छ।
तर कतिपय मानिसहरूले अब तपाईँले जुन काम गर्नुहुन्छ नि अहिले, यही कामलाई चाहिँ एकदमै घृणित तरिकाले हेरिराखेको हुन्छ नि, होइन भन्नु त?
यो पोस्टमार्टम चिज नै त्यस्तो रहेछ क्या, यति चाहिँ मैले विचार गरेँ।
तर अब तपाईँले नगरिदिनु हो भने त धेरैजनाको शव अड्किराखेको हुन्छ।
अड्किन्छ नि, पुरै अड्किन्छ नि उहाँहरूको त्यत्रो
किन मानिसहरूको मानसिकता किन परिवर्तन नभएको होला, किन चेन्ज नभएको होला, त्यसो लाग्दैन?
त्यो नपरेर जसले त्यो कमेन्ट घृणा गर्छ नि तिनीहरूलाई नपरेर यस्तो भएको कि, तिनीहरूलाई परेपछि अवश्य तिनीहरूले पनि बुझ्छ नि, ए यस्तो हुँदो रहेछ भनेर।
हजुर हजुर।
पोस्टमार्टम चाहिँ नआउनु, वर्ष घरमै बस्नु, फ्यामिलीसँग,
अकालमा नगर्नु केही पनि।
हिँड्दाखेरि बाइकहरू पनि बिस्तारै कुदाउनु होइन।
हजुर
त्यही हो मैले भन्ने सन्देश नै त्यही हो, बिस्तारै कुदाउनु। बाइक एक्सिडेन्ट कति आउँछ, कति हेरेको छौँ, हेलमेटै यहीँ फ्याँकिरहेको हुन्छ। अनि तपाईँको रिस आयो भने बरु हिँड्दिनु कतै, नझुन्डिदिनु होइन।
हजुर हजुर।
अनि तपाईँको पोइजन नखाइदिनु, त्यतिले गर्दाखेरि आफ्नो सन्तान पनि गयो, साथीभाइ गयो, ऊ त गइगयो नि, मरिसकेपछि सकियो। त्यस पछाडि सन्तानलाई कति आपत्ति हुन्छ, त्यो पनि त विचार गर्नुपर्छ नि त। पोस्टमार्टम चाहिँ नआउनु, त्यस्तो काम चाहिँ नगर्नु कहिले जिन्दगीमा, बरु हिँड्दिनु कतै होइन।
ए हामी तपाईँको रुममा जाँदैछौँ है।
हजुर हजुर, यो मेरो क्वार्टर हो, हस्पिटलकै क्वार्टर हो।
ए हस्पिटल। ए यो कति राम्रो आर्ट्स गरेको रहेछ।
हजुर, म चाहिँ यहीँ बस्छु।
यो कपडा अलिकति हटाउनु मिल्छ? थोरै सारिदिउँ न यसलाई। कसले गरेको यो?
यो मैले पनि गरेको सबै।
ए यो तपाईँले नै गर्नुभएको है?
हजुर, यहाँ पनि छ, यहाँ भर्खर अब यो भाइले चाहिँ गर्दैछ, कलर चाहिँ म हान्छु क्या।
ए
यहाँ छ, भित्र छ ऊ।
भनेपछि तपाईँ जस्तो यसो हेर्दाखेरि मान्छे जस्तो देख्यो त्यसै बनाइदिनुहुन्छ क्या हो?
यहाँ छ यो हनुमानजी हो होइन,
अलिकति फ्यान अफ गरौँ ल। आहा, हनुमानजी है।
यो हनुमानजी हो, उता शिवजी हुन्छ। मेरो त सिरानीमा चाहिँ शिवजी राखेको छु क्या, सिरानी हाम्रो उता हुन्छ।
ए सिरानीमा आमै। अनि
अनि उहाँको चाहिँ हात चाहिँ यता छ फेरि।
उहाँको जिउ यता छ, टाउको होइन, शिवजीको हात चाहिँ यता छ है।
हजुर, यहाँ छ, यहाँ टिभी राखेको थिएँ, त्यसको कारणले बनाएको थिएँ, अहिले त टिभी घर पठाइदिएँ।
ए हजुर।
अनि एउटा यहाँ पनि छ मिस्सी,
ए ओहो, ल ल गजब रहेछ त, गजब।
अलिकति फुटबल खेलाडी पऱ्यो कि, त्यही भएर मन पर्छ क्या, मेस्सी फ्यान हो।
फुटबल खेल्नुहुन्छ?
हजुर, काम त कामै हो, जुनै काम भए पनि होइन। चाहे अब हामी सरसफाइकै काम गरौँ, चाहे जेसुकै काम गरौँ होइन,
ए अँ भन्दै हुन्थ्यो।
काम भनेको कामै लाग्छ क्या मलाई। तर यहाँको सबै तपाईँको भिसारादेखि लिएर सबै पठाउने काम म गर्छु, रेकर्ड सबै।
ए अहिले तपाईँको जस्तो अब तपाईँले यसरी काम गर्नुभयो है, तपाईँले घरबाट केही बाधा विरोधहरू केही भएन?
हजुर, होइन सुरुमा त अनि भन्छ नि, के काम गरेको यस्तो मान्छे चिर्ने हेन तेन भनेर भन, कति भन भन।
हजुर हजुर।
हुन त मेरो व्यापारै छ वहाँनिर होइन, बुवा आमाको।
जस्तो अब हामी एकछिन उभियौँ ल यहीँ।
हुन्छ,
अब जस्तो घरबाट होइन तपाईँले अब यसरी काम गर्न थाल्नुभयो, कोभिडको बेला अब लास प्याक गर्न थाल्नुभयो होइन, घरबाट कति विरोध आयो, के भन्नुभयो?
हजुर, आयो नि अब त्यो कुरै नगरौँ न, कति आयो आयो। मैले चाहिँ भने काम भनेको कामै हो होइन, जसले भए पनि काम त गर्नुपर्छ।
उहाँहरूलाई अनौठो लागेन? हजुर।
अनि त्यस पछाडि चाहिँ मैले चाहिँ हे जेसुकै जसले जेसुकै भनोस्, घर परिवारले पनि जेसुकै भनेर यो थालेको नि, स्टार्ट गरेँ।
तपाईँले जब कोभिडमा होइन सुरुमा लास प्याक गर्नुभयो नि होइन, मृत शरीर अब बिचरा कहाँबाट, ए यी माथि,
हजुर हजुर, यही भवन यहीँ माथि थियो, यही हो, ठ्याक्कै यो ब्लक हो।
ए ब्लकमा, यो माथि जुन यो ब्लक छ,
हजुर, यो ब्लक चाहिँ यही माथि हो, सुरुमा कोभिडमा राखेको, आइसोलेसनमा यहीँ थियो।
ए ब्लकमा जस्तो अब तपाईँले सुरुमा प्याक गर्नुभयो नि, त्यो बेलाको अनुभव केही छ तपाईँले?
हजुर,
त्योभन्दा अगाडि त यसो लासहरू छुनु भएको थियो,
होइन, सुरुमा प्याक गर्दाखेरि त अलिक झसङ्ग भयो होइन, किनभने मान्छेको मरेको शरीर भनेको अर्मठेको हुन्छ क्या, कोभिड लागेको पिपी लाएर तपाईँको पिपी त्यतिखेर भनेको 2 देखि 5 मिनटसम्म तपाईँको भित्र त सास फुलिहाल्छ क्या आफै, त्यस्तो गर्मी हुन्छ क्या, त्यो हावै छिर्दैन त्यो।
तीमाथि कोभिड लागेको। हजुर, त्यस्तो गर्नुहुन्छ। हजुर,
यस्तो गर्मी हुँदा पसिनै पसिना, त्यो पसिना जति सबै त्यो बुटमा हुन्थ्यो क्या, लास्टमा ओर्लिने हो।
तल
यिनीहरू हामी सेनिटाइज गर्थ्यौँ, यही ठाउँ हो, यही ठाउँ सेनिटाइज हो, यहाँनिर हामी फ्याँक्थ्यौँ फोहोरहरू।
ए ठाउँ, हजुर
अनि त्यस पछाडि सुरु दिन त मलाई डर पनि लाग्यो क्या, के काम गरेछु त्यो प्याक गरेर आइसकेपछि त्यो अर्मठेको यस्तो हुन्छ नि हात, त्यो मरिसकेपछि अरो भएपछि त्यो हातलाई कसरी झार्नु, कसरी सिधा बनाउनु, प्याक त गर्नु पर्थ्यो प्लास्टिकमा, अनि डर लाग्थ्यो क्या पुरै।
हजुर, अरो हामी। हजुर,
अनि त्यस पछाडि त्यो केस गरिसकेपछि चाहिँ अनि चाहिँ बानी भयो। यही हाम्रो माथिको छत ढलाई सबै फुटाएर राखेकै।
ए अहिले जस्तो तपाईँलाई मैले अलिकति अब तपाईँको पारिवारिक पृष्ठभूमिमा जान चाहेँ होइन।
हजुर हजुर हजुर
आमा बुवाको जुस पसल छ, तपाईँ अहिले चाहिँ यो शवगृहमा अथवा पोस्टमार्टममा काम गरिरहनु भएको छ होइन।
हजुर हजुर।
अहिलेसम्म कति जति चाहिँ शवहरूको तपाईँले पोस्टमार्टम गर्न सहयोग गर्नुभएको छ?
अहिलेसम्म मैले अनुमान राख्नु न अब 3 वर्षमा भनेपछि 4000देखि 4500
अनुमान छ कि? 4000देखि 4500 त्यति गरिसक्नु भयो।
त्यति गरिसक्यो। किनभने एक दिनमा 5वटा, कहिलेकाहीँ 2वटा, कहिलेकाहीँ आउँदै आउँदैन होइन। अहिले पनि हेर्न सक्नुहुन्छ, यहाँनिर आइरहेको छ
सुसाइड केस
सुसाइड केस, ह्याङ्गिङ जुन भएको रहेछ।
आएको छ। अब तपाईँको पोस्टमार्टम गर्ने रुम चाहिँ कहाँ हो?
रुम भनेको ठ्याक्कै त्यही हो, गाडी पनि लागिरहेको छ नि त, अहिले बाबे आएको छ।
ए त्यही कोठामा यति पोस्टमार्टम हुन्छ।
त्यही कोठा हो, तिनीहरू हुन्छ।
त्यहीबाट तपाईँले के के निकाल्नुहुन्छ पोस्टमार्टम गर्दा? तपाईँलाई डाक्टरले के के निकाल्न लगाउनुहुन्छ, जानकारी गराइदिनु न।
डाक्टरले अब त्यही हो, अब ह्याङ्गिङ केसको चाहिँ हामीले कसरी सुसाइड भयो कि बा अरूले पनि झुन्डाएको हो भनेर त्यो हेर्छौँ, सबै पुरै हेर्छौँ।
के के जस्तो अङ्गहरू के के निकाल्नुपर्छ
अङ्ग त पहिले चाहिँ हामी बढी हेर्छौँ,
पहिले सुरुमा,
बा कसैले कोतारेको छ बा केही छ, कसैले झुन्डाएको हो भनेर सबै बढी चाहिँ निखारेरै हेर्छौँ,
केही छ कि? हजुर, के छ कसो छ सबै हेर्नु पर्यो।
सबै हेर्नु पऱ्यो।
हजुर,
अनि त्यस पछाडि हामी नट हेर्छौँ क्या, त्यो झुन्डेको नट हुन्छ हो, त्यो नट चाहिँ बाट चाहिँ थाहा हुन्छ क्या आफै झुन्डेको हो कि अरूले झुन्डाएको भनेर।
ए ए ए हजुर, ए अरूले कसैले कर्तव्य गरेको भन्ने जस्तो।
त्यस पछाडि हामी उयो पनि हेर्छौँ क्या, स्टोमकहरू हेर्छौँ, बा रक्सी खाएको थियो कि, सबै हेर्नुपर्छ।
ए ए ए त्यो पनि हेर्नुहुन्छ। जस्तो आफै झुन्डिएको र कसैले झुन्डाएकोमा जस्तो आफै झुन्डिएको चाहिँ विशेष कुन ठाउँमा चाहिँ ज्यादा असर गर्यो भने उसको मृत्यु?
यो हाम्रो भनेको यो नली हुन्छ नि, यो नल हो, यो भनेको तपाईँको यहाँदेखि चाहिँ ट्याप्पै बसेको हुन्छ क्या त्यो डोरीको झाप।
ए यो नली सास नली। ए हजुर,
कि त कसैले सलमा लगाएको चाहिँ प्रायः देखिँदैन, सलको चाहिँ देखिँदैन।
ए सलको चाहिँ देखिँदैन, अलिक ठुलो हुन्छ सल होइन?
तपाईँको लाइलनको डोरी हुन्छ नि, यो बाख्रा बान्ने, गाई बान्ने, त्यस्तोहरूको चाहिँ पुरै हुन्छ, ठ्याक्कै हुन्छ।
हजुर, हजुर, पुरै हुन्छ है।
हजुर
अनि यो कहिलेकाहीँ नि जस्तो अब मैले तपाईँलाई अलिकति तितो लाग्न सक्छ एउटा क्वेसन गरेँ है, नरिसाउनु होला।
भन्नु न।
जब तपाईँले यो लासहरू प्याक गर्नुभयो, त्यो एउटा पाटो रह्यो कोभिडको बेला, त्यति बेला त चिरफार त्यत्रो ज्यादा हुन्थेन पनि होला सायद।
हजुर हजुर। त्यतिखेर कोभिडको उयो गर्दैन थियो, पोस्टमार्टम हुँदैन थियो, प्याक गरिदिन्थ्यौँ हामीले।
पोस्टमार्टम गर्दैन थियो, प्याक गर्थ्यो, दाह संस्कार कहाँ?
अनि त्यस पछाडि आर्मीहरू आउनुहुन्थ्यो, आर्मी सरहरू, उहाँहरूले लिएर जानुहुन्थ्यो।
हजुर, कहाँ लानुपर्ने उहाँले लिएर जानुहुन्थ्यो। त्यति बेला त तपाईँले चिरफार गर्नु भएन, सुरुचोटि तपाईँले चिर्नुभयो नि, के भएर मृत्यु भएको मान्छेलाई चिर्नुभयो सुरुमा?
हजुर। सुरुमा मैले गरेको भनेको त्यही हो, पोइजन केस थियो।
पोइजन केस सुरुमा चिर्नुभयो,
हजुर। तर मैले यो सिकेको भनेको एक्सपिरियन्स त यहाँ लिइसकेको थिएँ, तर मैले सिकेको भनेको अहिलेको युट्युबको जमाना छ होइन, गुगल नेटबाट तपाईँको आउँछ, तर त्यहाँनिर आइडी हाल्नुपर्छ क्या, आफ्नो आफ्नो गुगल आइडी नभए के आइडी हालेपछि मात्रै खुल्छ क्या त्यो।
ए एक्सपिरियन्स लिइसक्नु भएको थियो? तपाईँ नेटबाटै हेरेर? ए ए ए अँ,
त्यो इन्डियामा खै कुन हस्पिटलको डक्टरले पुरै सिकाएको छ क्या,
नत्र खोल्दैन। ए उसले पुरै सिकाएको छ।
यो यहाँ हुन्छ, यसरी गर्नुपर्छ पोस्टमार्टम भनेर, त्यहाँबाट पनि एक्सपिरियन्स लिएँ, अनि यहाँबाट हेरेर पनि एक्सपिरियन्स लिएको क्या।
सुरुमा तपाईँले जब हतियार समाउनु भयो नि होइन, अब यसलाई म चिर्छु भनेर तपाईँको जस्तो पोस्टमार्टम रुम, त्यसलाई के के भन्नुहुन्छ तपाईँहरूको भाषामा, डक्टरी भाषामा?
हजुर हजुर। हामीले त्यही हो, पोस्टमार्टम रुम नै हुन्छ।
पोस्टमार्टम रुम। जस्तो पोस्टमार्टम गर्ने कोठामा सुरुमा तपाईँ छिर्नुभयो, तपाईँको अगाडि लास लडिरहेको छ है, हतियार समाउँदा कस्तो लाग्यो सुरुचोटि?
हजुर।
हुन्छ नि एउटा अनुभव,
सुरुचोटि त्यतिखेर खासै केही नै भएन हौ, त्यतिखेर मलाई सिक्नु पुरा चाहना थियो क्या।
कसरी हुन्छ म सिक्छु।
अब खसी बाख्रा त हेरेकै हो, अब मान्छेको पनि गरौँ न त के छ भनेर पहिले पनि म गर्थेँ नि त, बुवाले काट्नुहुन्छ खसीहरू, म मै हान्थेँ क्या मार।
हजुर, अँ, ए पहिले बुवाले खसी काट्दाखेरि तपाईँ मार हान्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो त्यहाँ?
हजुर। त्यहाँ हेरेर अनि ठ्याक ठ्याक्कै त्यो निकाल्थ्यो नि, फोक्सोहरू, कलेजोहरू, मुटुहरू।
हजुर,
अनि मान्छेको नि कस्तो हुन्छ, अब यत्रो कोभिड त गरिहाल्यो, मेन भनेको डर मान्नु भएन क्या, डर, घिन र लाज मान्नु भएन यो काममा।
हजुर। त्यति मानिएन भने काम गरियो
त्यति गरेन भने त नि कहाँ यहाँनिर तपाईँको भिजिटर मात्रै उल्टी गर्छ बाहिरै, त्यो लास लाग्दा राख्दा उल्टी गरिसकेको हुन्छ।
बाहिर। तपाईँले सुरुचोटि जब पोस्टमार्टम गर्नुभयो है, त्यस पछाडि तपाईँलाई कस्तो लाग्यो?
हजुर
तपाईँ जब बेलुका कोठामा जानुभयो नि, यहाँ काम सकेर,
होइन, यस्तो हुन्छ, सुरुचोटि चाहिँ जसलाई पनि झसल्क आउँछ होइन। सुरुचोटि मैले गरेँ, त्यतिखेर रुममा गएँ होइन।
होइन
रुममा गइसकेपछि अलिकति याद आयो, अलिकति याद त आइहाल्छ नि, अब भर्खर पोस्टमार्टम फर्स्ट टाइम गरेको, आफैले चिरेको होइन।
अलिक याद आयो,
तर मलाई सपोर्ट चाहिँ सबैजनाले गर्नुभएको कि, डक्टरदेखि लिएर नर्सदेखि लिएर हाम्रो प्रशासनको मान्छे सबैले गर्नुभएको, सबैले गर्नुभएको।
सबैले गर्नुभएको थियो, भाइ तिमी गर्नुपर्छ, तिमी सक्छौ, तिमीले गर्दा हुन्छ, नडराउ।
नडराउ, गर, केही हुँदैन भनेर। अब अहिले दुईजना हुनुहुन्छ, हामीलाई म लाएर तिनजना भयौँ।
हजुर।
विश्वनाथ अङ्कल भनेको अब बुढेसकाल लाग्यो, उहाँको एक वर्ष मात्रै होला अब।
उहाँको ए अब
त्यस पछाडि त चाहियो पोस्टमार्टममा।
हजुर।
अनि मैले मनु त्यहाँनिर प्रशासनमा कुरो गरेर अनि छिरेको नि त।
ए अनि चाहिँ तपाईँ छिर्नुभयो।
होइन, मलाई सहायता भनेको प्रशासन पनि दिनुभयो, अनि डक्टरहरू सबैले हेल्प गर्नुभएको हो क्या।
हजुर हजुर।
अनि मैले गर्ने वार्डको सिस्टरहरूले पनि धेरै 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 अति नै हेल्प गर्नुभयो।
धेरै हेल्प गर्नुभयो। हामी त्यहाँ जान सक्छौँ?
बाहिरसम्म मिल्छ, भित्र चाहिँ मिल्दैन।
भित्र मिल्दैन, कताबाट जाउँ बाहिरसम्म? उताबाट बाटो छ।
यताबाट बाटो जाउँ न, यताबाट छ।
जस्तो अब तपाईँसँग मैले कुरा गर्दै जाँदाखेरि होइन, म आफैलाई कति कति बेला झसङ झसङ हुन्छ क्या।
हजुर
जस्तो अब हाम्रो समाजमा एउटा तर्साउँछ होइन भन्ने एउटा मान्यता पनि छ नि।
हजुर हजुर। छ छ, कतिले भन्छ मलाई नै, तपाईँ यति काम गर्नुहुन्छ, तपाईँलाई अहिलेसम्म तर्साएको छ कि छैन भन्छ कि। तर खोइ 12 बजे राति पनि हालिरहेको छु, केस छैन हौ, मलाई अहिलेसम्म तर्साएको कि।
अहिलेसम्म तर्साएको छैन है।
तर त्यो पातलो छाया र मोटो छाया भन्छ अरे क्या धामीहरूले, मोटो छायालाई चाहिँ तर्साउँदैन अरे, अगाडि हुँदा पनि देखिँदैन अरे। पातलो छायालाई चाहिँ त्यो जिउ काँडा भयो कि सक्यो, धामीकोमा लानै पर्छ अरे। त्यस्तो चाहिँ मलाई भएको छैन। हुन धेरै जस्तो केस मै राख्छु नि त यहाँनिर राति, किनभने मेरो क्वार्टर पनि त्यहीँ हो, यो हेरिहाल्नु भयो हजुरले होइन।
हजुर हजुर।
अनि राति केसहरू आउँदाखेरि चाबी मसँगै हुन्छ, मै जान्छु क्या।
बिस्तारै ल। ए तपाईँ नै जानुहुन्छ?
अनि त्यहाँनिर 12 बजे लास राख्यो, 12 बजे लास राखिसकेपछि चाबी बन्द गर्दाखेरि गाडी त छैन, एक्लै हिँड्दै आउनुपर्छ बिस्तारै बिस्तारै।
कता गयो?
अब यता हेर उता हेर, देख्दिनँ कसैलाई। अनि मान्छेले त भनेको याद आउँछ क्या, हट 12 बजे त पोस्टमार्टममा तर्साउँछ अरे, हेन हुन्छ अरे। हो होला, सायद हुन्छ, तर्साउँछ होइन, तर मलाई चाहिँ अहिलेसम्म तर्साएको छैन।
हजुर। तर्सा
मैले देखेको जुन मैले पोस्टमार्टम गर्छु नि मान्छे, त्यो व्यक्तिलाई पनि सपनामा पनि आउँछ भन्छ नि, त्यो पनि देखेको छुइनँ क्या।
त्यो छैन, आजसम्म छैन।
छैन छैन, केही आएको छैन।
भनेपछि तपाईँको ग्रहणीकै डर हो कि के हो?
डरै होला हौ, फागुनमा जन्मेको मीन राशि परे।
फागुनमा जन्मिएको
त्योभन्दा पनि मुटु डर छ क्या मेरो, सानैबाट आँटिलो, जेमा पनि आँट गर्ने।
मुटु डर छ। अब अहिले पनि हामी पोस्टमार्टम गर्ने नै तयारी गर्दैछौँ है।
हजुर हजुर, अहिले भर्खर मैले अघि भनेँ नि, बाबे आउनुभएछ, उहाँको मान्छे चाहिँ यहाँ बस्नुभएछ, उहाँको पेपर आएको छैन क्या। मेन भनेको अब प्रशासनबाट त्यो मुजुरका जाहिरी गएर दिएपछि मात्रै दिन्छ क्या पेपर।
ए पेपर ए जिल्ला प्रहरी कार्यालयबाट पेपर आउँछ।
त्यो भएपछि यहाँ अनि हामीले चाहिँ पुलिसलाई रेकर्ड दिन्छौँ, अनि त्यस पछाडि पुलिसले चाहिँ इमर्जेन्सीमा रेकर्ड राख्छ, हुन्छ दुईतिर रेकर्ड हुन्छ, अनि त्यस पछाडि मात्रै अगाडि बढ्छ क्या क्रम।
हजुर हजुर। तपाईँको काम गर्ने थलोमा आइयो है, यो भित्र जाउँ न।
यही हो हाम्रो पोस्टमार्टम भन्ने। हजुर,
जस्तो यो होइन,
यो चाहिँ हाम्रो पोस्टमार्टम, यही हो, दुईवटा रुम छ। यदि हामीले लास राख्नु पऱ्यो भने दुईवटा मर्चरी, एउटामा एउटा मर्चरी छ, एउटामा एउटा मर्चरी छ।
ए यहाँ एउटा मर्छ,
यो खोलेर चाहिँ मिल्दैन देखाउनु, नभए म देखाइन्थेँ हजुरलाई।
हेर्नु मिल्दैन। हजुर, बाहिर हेर्नु मिल्दैन होइन।
यहाँनिर दुईजना लास राख्ने मर्चरी छ, यता पनि दुईजना, जम्मा चारजना चाहिँ एटेच छ राख्ने।
ए चारजना,
आउँछ बिएनसीबाट, कतिले एक हप्ता राख्छ, कतिले 5 दिन राख्छ होइन।
ए कतिले एक हप्ता कतिले 5 दिन राख्छ है।
कसैको विदेशमा हुन्छ नि त मान्छे, अनि त्यो विदेशबाट आउने प्रक्रियामा चाहिँ अनि
हजुर। तपाईँलाई फोन आइसक्यो है।
हजुर भर्खर पेपर आयो अरे, जानकारी पायौँ, उहाँले हवलदारले गर्नुहुन्छ नि त फोन, त्यही भएर अब उहाँलाई पनि ढिलो भएको होला, उहाँ त्यत्रो होइन काज खिचरिया गर्नुपर्ने होला, त्यही भएर लिएर जानुभयो।
हजुर हजुर। आज हिजो कतिवटा गर्नुभयो?
हिजो दुईवटा गरियो।
दुईवटा।
हजुर
म तपाईँलाई अलिकति समय लिन्छु है, अझै 3-4 मिनट।
हुन्छ हुन्छ हुन्छ।
जस्तो तपाईँहरूले पोस्टमार्टम गर्नु हुँदाखेरि होइन, त्यो भिसेराको लागि निकाल्नुहुन्छ है अङ्गहरू, के के निकाल्नुहुन्छ?
हजुर हजुर, त्यसमा हामीले निकाल्ने भनेको 7वटा अङ्ग निकाल्छौँ।
भन्न मिल्छ?
मिलिहाल्छ नि, यो त नर्मल हो, जहीँ पनि पोस्टमार्टममा भनिहाल्छ नि। त्यो मुटु, कलेजो, फियो, किडनी अनि तपाईँको पेट, आन्द्रा यति निकाल्नुपर्छ।
हजुर, के के निकाल्नु? त्यति निकाल्नुपर्छ।
हजुर, 7 चिज चाहिँ निकाल्नुपर्छ।
अनि शरीर पनि उल्टाइ पल्टाइ गरेर सबै हेर्नु पर्यो।
त्यो त देख्ने हेर्नै पर्छ, पोस्टमार्टम नभए त किन ल्याउनु पोस्टमार्टम।
त्यति गर्दा पनि डर चाहिँ लाग्दैन
लाग्दैन खै, अहिलेसम्म चाहिँ डर लागेको छैन, अब पछि लाग्न थाल्यो भने चाहिँ भनौँला नि।
के भयो भनेर होइन? ए जस्तो अब हामी लगभग कुराकानीको अन्त्यमा पनि छौँ होइन?
हजुर हजुर,
अब कतिपयले तपाईँको कामलाई सम्मान गर्नुहोला, कतिपयले सम्मान नगर्नु पनि होला, मान्छेको आफ्नो आफ्नो विचार हुन्छ होइन?
सम्मान त होला, आफ्नो विचार हुन्छ।
जस्तो तपाईँको यो तपाईँसँग गरिएको कुराकानी होइन, तपाईँसँग गरिएको कुराहरू अहिले अब सामाजिक सञ्जालमा राखिसकेपछि धेरैजनाले हेर्नुहुन्छ होइन?
हजुर हजुर
उहाँहरूलाई कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ? कतिपयले भन्छन् नि जस्तो यो काम गर्न थालेछ यता गरेछ भन्लान्, कतिपयले तपाईँले भोलि घृणा पनि गर्लान्, कतिपयले सम्मान गर्लान्, मैले अघि पनि भनिसकेँ होइन?
हजुर,
उहाँहरूलाई कस्तो प्रकारको चाहिँ तपाईँ सन्देश दिन चाहनुहुन्छ?
उहाँलाई चाहिँ के भन्छ नि, पोस्टमार्टम चाहिँ नआउनु, त्यस्तो काम चाहिँ नगर्नु कहिले जिन्दगीमा। बरु हिँडिदिनु कतै होइन, कतै हिँडिदिनु, यस्तो यो झुन्डेर यो पोइजन खाएर काम के छ? कतिपय अब सुरु सुरुमा त के भने अहिले पनि आइरहेछ युवतीहरू, भर्खरको हामी जस्तो यङ केटाहरू झुन्डी दिने, गर्लफ्रेन्डले धोका दिएर झुन्डी दिने, बोयफ्रेन्डले धोका दिएर पोइजन खाइदिने, त्योभन्दा राम्रो भेट्दैन। जुत्ता छ भने त खुट्टा जति छ नि
बरु त्यता लाग्नु।
त्यता लाग्नु, घर छोडेर बरु एक हप्ता कतै गएर साथीकोमा बस्नु, झुन्डिने काम र पोइजन खाने काम चाहिँ नगर्नु भनेको छु। त्यही
जस्तो अब कामको विषयमा चाहिँ जस्तो अब कतिपयले तपाईँको कामलाई सानो पनि सोचिरहेको हुन्छ, के भन्नुहुन्छ यसमा?
हो, त्यो त हो। यो कामले गर्दाखेरि सुरु सुरुमा चाहिँ तपाईँको यो दोकानतिर जाँदा पनि ए भर्खर पोस्टमार्टम गरेर आएको छैन चिया भन्थ्यो क्या सुरुमा।
हजुर, सुरुमा
त्यो घृणा चाहिँ नहोस्, काम भनेको काम हो, काम हो।
काम भनेको सानोतिनो जे भए पनि काम हो।
अब उहाँहरू हेर्नु अहिले भर्खर आउनुभएको छ नि, अब यदि मैले पोस्टमार्टम गरिनँ भने त उहाँहरूको त्यहाँनिर चिता बलिरहेको हुन्छ, रुँगिरहेको हुन्छ नि, बलिरहेको त होइन, रुँगिरहेको हुन्छ।
हजुर हजुर।
अब मैले नगरिकन उहाँहरूलाई कति पीडा हुन्छ, कतिखेर मेरो लास लिएर जाउँ, कतिखेर मेरो बुवालाई लिएर जाउँ, कतिखेर मेरो दिदीलाई लिएर जाउँ भन्ने हुन्छ नि। त्यो सोच्दैन क्या अलिक मान्छेको दिमाग नै के छ।
तर कतिपय मानिसहरूले अब तपाईँले जुन काम गर्नुहुन्छ नि अहिले, यही कामलाई चाहिँ एकदमै घृणित तरिकाले हेरिराखेको हुन्छ नि, होइन भन्नु त?
यो पोस्टमार्टम चिज नै त्यस्तो रहेछ क्या, यति चाहिँ मैले विचार गरेँ।
तर अब तपाईँले नगरिदिनु हो भने त धेरैजनाको सब अड्किराखेको हुन्छ।
अड्किन्छ नि, पुरै अड्किन्छ नि उहाँहरूको त्यत्रो
किन मानिसहरूको मानसिकता किन परिवर्तन नभएको होला, किन चेन्ज नभएको होला, त्यसो लाग्दैन?
त्यो नपरेर जसले त्यो कमेन्ट घृणा गर्छ नि तिनीहरूलाई नपरेर यस्तो भएको कि, तिनीहरूलाई परेपछि अवश्य तिनीहरूले पनि बुझ्छ नि, ए यस्तो हुँदो रहेछ भनेर।
हजुर हजुर। जाँदा जाँदै अन्त्यमा केही छ तपाईँले भन्नुपर्ने कुराहरू? तपाईँलाई केही भनौँ जस्तो लागेको छ?
छैन, त्यति नै अघि मैले भनिसकेँ त। पोस्टमार्टम चाहिँ नआउनु, वर्ष घरमै बस्नु फ्यामिलीसँग,
अकालमा नगर्नु केही पनि।
हिँड्दाखेरि बाइकहरू पनि बिस्तारै कुदाउनु होइन।
हजुर
त्यही हो मैले भन्ने सन्देश नै त्यही हो, बिस्तारै कुदाउनु। बाइक एक्सिडेन्ट कति आउँछ, कति हेरेको छौँ, हेलमेटै फ्याँकिरहेको हुन्छ। अनि तपाईँको रिस आयो भने बरु हिँड्दिनु कतै, नझुन्डिदिनु होइन।
हजुर हजुर।
अनि तपाईँको पोइजन नखाइदिनु, त्यतिले गर्दाखेरि आफ्नो सन्तान पनि गयो, साथीभाइ गयो, ऊ त गइगयो नि, मरिसकेपछि त सकियो, त्यस पछाडि सन्तानलाई कति आपत्ति हुन्छ, त्यो पनि त विचार गर्नुपर्छ नि त। त्यही हो सन्देश मेरो चाहिँ होइन।
हामी लाग्यौँ अब।
अब लागौँ।
ए हामी तपाईँको रुममा जाँदैछौँ है।
हजुर हजुर, यो मेरो क्वार्टर हो, हस्पिटलकै क्वार्टर हो।
ए हस्पिटल। यो कति राम्रो आर्ट्स गरेको रहेछ।
हजुर, म चाहिँ यहीँ बस्छु।
यो कपडा अलिकति हटाउनु मिल्छ? थोरै सारिदिउँ न यसलाई।
मजाले
कसले गरेको यो?
यो मैले पनि गरेको सबै।
ए यो तपाईँले नै गर्नुभएको है?
हजुर, यहाँ पनि छ, यहाँ भर्खर अब यो भाइले चाहिँ गर्दैछ, कलर चाहिँ म हान्छु क्या।
ए ए ए ए भनेपछि तपाईँ जस्तो यसो हेर्दाखेरि मान्छे जस्तो देख्यो त्यस्तै बनाइदिनुहुन्छ क्या हो?
यहाँ छ, भित्र छ ऊ। यहाँ छ यो हनुमानजी हो होइन,
अलिकति फ्यान अफ गरौँ ल। आहा हनुमानजी है।
यो हनुमानजी हो, उता शिवजी हुन्छ। मेरो त सिरानीमा चाहिँ शिवजी राखेको छु क्या, सिरानी हाम्रो उता हुन्छ।
ए सिरानीमा आमै। अनि
अनि उहाँको चाहिँ हात चाहिँ यता छ फेरि।
उहाँको जिउ यता छ, टाउको होइन, शिवजीको हात चाहिँ यता छ है।
हजुर, यहाँ छ, यहाँ टिभी राखेको थिएँ, त्यसको कारणले बनाएको थिएँ, अहिले त टिभी घर पठाइदिएँ।
ए ए हजुर।
अनि एउटा यहाँ पनि छ मिस्सी,
ए ओहो ल ल गजब रहेछ त, गजब।
मिस्सी छ। अलिकति फुटबल खेलाडी पऱ्यो कि, अनि त्यही भएर मनपर्छ क्या, मेस्सी फ्यान हो।
फुटबल खेल्नुहुन्छ?
हजुर।